ज्येष्ठ 2 गते बुद्ध पूर्णिमाको दिनमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूबाट भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टको उद्घाटन सम्पन्न भएको छ। उक्त एयरपोर्टको शिलान्यास नेपाली काङ्ग्रेसका तत्कालीन सभापति सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाले 2071 साल माघ 1 गते माघीको दिन गर्नुभएको थियो र काङ्ग्रेसकै सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले ज्येष्ठ 2 गते वैशाख पूर्णिमाको दिन सम्पन्न गर्नुभएको छ। भैरहवा स्थित अन्तर्राष्ट्रिय एयरपोर्टलाई एउटा आर्थिक केन्द्रको रूपमा कसरी गतिशील गराउने, त्यसका लागि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार हामी सबैको साझा प्रयत्न हो। एयरपोर्ट तयार भएको छ, उद्घाटन भइसकेका छ, अन्तर्राष्ट्रिय उडानहरू भइसकेका छन्, तथापि त्यसलाई अझै बढ्ता गतिशील र चलायमान गराउन सकिएको छैन। थुप्रै सेक्टरका अन्तर्राष्ट्रिय उडानहरूसँग अहिले हामीले जोड्न सकेका छैनौँ। त्यसलाई आगामी दिनमा अन्तर्राष्ट्रिय कनेक्टिभिटी बढाउन सकियोस्, त्यसका लागि सरकार प्रयत्नशील छ। सम्माननीय प्रधानमन्त्रीजीले भारतीय सम्मान प्रधानमन्त्रीसँग थप एयर रुटको पनि उहाँले आग्रह गर्नुभएको छ। लुम्बिनीमा वैशाख पूर्णिमाको दिनमा भारतीय प्रधानमन्त्री सम्माननीय मोदीजीको भ्रमण क्रममा पनि दुवै देशका प्रधानमन्त्री बीचको भएको संवादमा पनि सम्माननीय प्रधानमन्त्रीले नेपालमा अरू थप हवाई उड्डयन सेक्टरहरू खोल्नको लागि पनि आग्रह गर्नुभएको छ, एयर रुटको लागि पनि आग्रह गर्नुभएको छ। आशा गरौँ चाँडै नै नेपालले नयाँ हवाई रुटहरूको अनुमति प्राप्त गर्नेछ। त्यसले काठमाडौँका लागि पनि अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टलाई पनि त्यसले थप गतिशील बनाउनेछ र गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट र पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टलाई पनि विदेशी र स्वदेशी हवाई जहाजहरूलाई विदेशको अन्तर्राष्ट्रिय एयरपोर्टहरूसँग लिङ्क गर्ने क्रममा पनि त्यसले उल्लेखनीय भूमिका निर्वाह गर्नेछ भन्ने पनि विश्वास म व्यक्त गर्न चाहन्छु। अस्थायी बसोबास गरिरहेका नागरिकहरूलाई आफ्नो अस्थायी बसोबास गरिरहेको ठाउँमा स्थायित्व कसरी प्रदान गर्ने, उहाँहरूलाई जमिनको स्वामित्व कसरी दिने, जमिनको लाल पूर्जा कसरी दिने, त्यसका लागि अहिले पनि राष्ट्रिय भूमि आयोगको निर्माण गरिएको छ र भूमि आयोगले देशभरि नै यसका लागि प्रक्रियाको थालनी गरेको छ। म विश्वास दिलाउन चाहन्छु, जो अस्थायी बसोबास गरिरहनु भएको छ उहाँहरूले पनि प्रक्रिया पुर्याएर आफ्नो अस्थायी बसोबासलाई स्थायी गराउन सक्नुहुनेछ र लाल पूर्जा प्राप्त गर्नुहुनेछ। त्यसको पनि म सङ्घीय सरकारको तर्फबाट विश्वास दिलाउन चाहन्छु। त्यसरी नै भूमिहीन सुकुम्बासीहरू, दलितहरू या पिछडिएको क्षेत्रका नेपाली नागरिकहरू जोसँग भूमि छैन, घर जग्गा आफ्नो छैन, हाम्रो संविधानले भूमिहीनहरूका लागि भूमि या बसोबासको समुचित व्यवस्था गर्ने सङ्कल्प हामीले गरेका छौँ, त्यसको व्यवस्थापन गरेका छौँ। त्यस कारणले वर्तमान सरकारले राष्ट्रिय भूमि आयोगको माध्यमबाटै भूमिहीनहरूका लागि पनि बसोबासको व्यवस्था गर्ने सङ्कल्प गरेको छ र त्यसका लागि पनि हामीले प्रक्रिया थालेका छौँ।
सुनिश्चित प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10 गुणा मुद्दती योजना।